छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरजीले जवाफ दिनुहोला। 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो।
हाम्रो कानुनले $5000 भनेको मतलब त्यो भनेको त्यति बराबरको भारूलाई भन्सार डिक्लेयर नगराइकन लिएर आउन सक्ने प्रावधान भएको हुनाले सो बराबरको भारतीय रुपियाँ 100 भन्दा तल्लो दरको है, फेरि 100 वा सोभन्दा साना दरका नोटहरू ल्याउनको लागि पाउने व्यवस्था चाहिँ छ।
तर यहाँ 500को नोट चाहिँ ल्याउन दिने कारण यो त यति ठुलो 100का नोटका दरले भने एउटा बिटो कसेर बाइकमा पछाडि बाँधेर अनि बोरामा बोकेर आउनुपर्ने, यो त नल्या भने हो नि सिधै कुरामा भन्ने भने।
छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने?
मान्य विनोद चौधरी आउनुभयो, बोल्नुभयो, जानुभयो। उहाँले अघिल्लो बैठकमा पनि यही बाफियाको सन्दर्भमा छलफल गर्दा यो चाहिँ अपडेट छैन भन्नुभयो।
बैंकहरूलाई बाहिर मुलुकमा किन नलाने? यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने? अरू मुलुकमा केले छेका छ?
3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्नुहुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने खर्च गर्ने चाहिँ पर्यटकले खर्च गर्न पाउन्न भने त्यो पोलिसी हाम्रो राष्ट्रको हितमा भएन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यो जो हाम्रो भारतबाट आउने जुन करेन्सी छ नि, यो 50,000का कारणले हो।
यो त यहीभित्र परिहाल्यो नि, भन्नु न।
यो चाहिँ सबभन्दा अहिले ठुलो समस्या के छ भने सभापतिज्यू, माननीयज्यूहरू र गभर्नरज्यू लगायत सम्पूर्ण कर्मचारीहरूमा यो चाहिँ किनभने अहिले हाम्रो नेपालको होटलहरू सबै सुकिसक्यो क्या। यो कस्तो भने नेपालमा होटल खोलेको भनेको धेरैभन्दा धेरै जस्तो हाम्रो छिमेकी राष्ट्रबाट टुरिस्टहरू आउँछन् भनेर खोल्या हुन्छ धेरैले। यहाँ मान्छेले लगानी गरेको छ, 5 स्टार, 3 स्टार, 7 स्टारसम्म खोलिसके। बोर्डर साइडमा त पूर्वको तपाईँको झापाको धुलाबारीदेखि लगेर पश्चिमको तपाईँको दोधारा चाँदनी, महेन्द्रनगरको दोधारा चाँदनीसम्म हरेक 5 किलोमिटरमा 3 स्टार लेभलका होटल छन् अहिले। ती होटल किन खोलिएका हुन् भने छिमेकी राष्ट्रबाट आउने पर्यटकहरू आउन् र खर्च गरून्, पैसा यहाँ खर्च गरून् र जाउन् भनेर। तर नेपाल राष्ट्र ब्याङ्कको यहाँभन्दा अगाडिको नियम अहिले के गरेको छ गभर्नरजीले जवाफ दिनुहोला। 50,000 भन्दा बढी पैसा ल्याउन नपाउने नीति बन्यो। त्यो नीतिको कारणले गर्दा नेपालको सबै व्यवसाय ठप्प भयो है। त्यो ठप्प भइसकेपछि त्यो चाहिँ अब संविधानकी व्यवस्था हो कि भनेर हामीले अघिल्लो बैठकमा पनि छलफल गऱ्यौँ। माननीय सभापतिज्यू हुनुहुन्छ, पहिलाको गभर्नरज्यू पनि हुनुहुन्छ, हामीले 3-4 पटक पनि छलफल गऱ्यौँ। अब त्यो छलफल गर्दाखेरि संवैधानिक व्यवस्थामा कहीँ कतै अडचन पनि छैन, कुनै नेपालमा त्यस्तो ऐन पनि बनेको छैन कि कहाँबाट कति पैसा ल्याउने भनेर। यो नेपाल राष्ट्र ब्याङ्कले सिर्फ गभर्नरले एउटा निर्देशन पारित गर्ने हो, त्यो निर्देशिकाका आधारमा हुने कुरा हो। यसले नेपालको इकोनोमी पुरै ठप्प भइसकेको अवस्था छ। त्यो भएको हुनाले यो के भएको छ गभर्नरसँग मैले गभर्नरज्यूलाई सभापतिको थ्रोबाट सभापतिले सोधे पनि मैले सोधे पनि यो के भएको छ यो जानकारी गराइदिनु पर्यो। र यो के कारणले चाहिँ अब खुलेको छ भने कहिलेबाट खुल्ने, अस्ति मैले अलिअलि कहाँ सुने जस्तो भएको थियो, त्यो चाहिँ के भइरहेछ, व्यवसायीहरूले खोल्यो भनेका छैनन्। अब हामीले अहिले यसको समस्या के भयो भने 50,000 भन्दा बढी पैसा नल्याउने हो भने अब अहिले अस्ति मात्रै जापानमा एकजना साथी जानुभएको कस्तो राम्रो कन्सेप्ट छ, $20,000 थियो मान्छेसँग, बोर्डरमा आउनु, एयरपोर्टमा आउनुभयो, $15,000 बाँकी थियो। अझ उहाँको भिसाको डेट बढाइदिएर के भन्यो जापानले, तिमीले $5,000 मात्र लिएर जान पाउँछौ तिमीले तिम्रो देशमा, यो बाँकी रहेको अब $10,000 बरु तिमी 7 दिन यहीँ बस, यो खर्च गरेर जाऊ। होइन, भारतमा पनि ठ्याक्कै त्यही छ। भारतमा अस्ति मात्रै एकजना हाम्रो बर्दियाको साथी जानुभएको थियो, बोर्डरमा आउँदाखेरि 50,000 क्यास देख्यो। 50,000 क्यास देखेपछि यो क्यास तिमी लिन पाउँदैनौ कि त यो क्यासको सामान किनेर जाऊ। अनि हामी कहाँ चाहिँ ठ्याक्क उल्टो नीति बनाएका छौँ। कोही विदेशबाट पैसा आउँदा त हाम्रो देशलाई फाइदै फाइदा छ त, देशलाई के घाटा छ? अनि यो चाहिँ 50,000को जुन तपाईँको माथिको त्यो जुन एउटा निर्देशिका यहाँभन्दा अगाडिको गभर्नरज्यूले जुन जारी गर्नुभएको थियो, यसले नेपालको व्यवसाय ठप्प भएको छ। अहिले के भएको छ यो सभापतिज्यूबाट जानकारी गभर्नरज्यूसँग लिनु पर्यो र यो खुलाउनु पर्यो। हाम्रो प्रस्ताव त्यही हो।
हो। मान्यज्यूले उठाउनु भएको कुरा चाहिँ भारतबाट नेपालमा आउँदाखेरिमा कति भारु ल्याउन पाउने भन्ने सन्दर्भमा हामीलाई धेरै ठाउँबाट आउने पनि गर्छ। हामी त्यसलाई चाहिँ क्लियर पनि गर्ने खोज्छौँ, तर क्लियर गर्न खोज्दा खोज्दै पनि र चाहिँ धेरै ठाउँमा प्रचार प्रसार गर्न खोज्दा पनि प्रचार प्रसार हुन नसकेको विषय चाहिँ पनि थियो। यो एकदमै यो उपयुक्त ठाउँ पनि होला जहाँ चाहिँ धेरै ठाउँमा पत्रकार साथीहरूलाई पनि यसलाई क्यारी गर्न सक्नुहुन्छ, उद्धृत गर्न सक्नुहुन्छ। भारतीय नागरिकहरूले अथवा नेपाली नागरिकले भारतमा आय आर्जन गरेको रकम नेपाल ल्याउँदाखेरिमा 100 भन्दा माथिका ठुला नोटहरू ल्याउन पाइँदैन, एउटा नोट पनि ल्याउन पाइँदैन। त्यो चाहिँ भनेको नेपाल र भारतको आफ्नो भनौँ न नीतिगत व्यवस्थाले गर्दा त्यस्तो हुन सकेको हो। तर $5000 बराबरको भारतीय रुपियाँ चाहिँ नि भन्सार डिक्लेयर गरेर ल्याउन सकिन्छ। त्यो भनेको 100 वा त्योभन्दा तल साना दरको नोटहरू $5000, त्यो भनेको 4 लाख चान्चुन भारूसम्म ल्याउन सकिन्छ। त्यसमा स्पष्ट साथ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बारेमा हामीले भनिसकेका पनि छौँ। 5000 भन्दा बढी क्यास लिएर आउनु पर्दाको अवस्थामा $5000 वा सो बराबरको अन्य विदेशी मुद्रा ल्याउनु पर्दाको अवस्थामा भन्सार डिक्लेयर गराएर ल्याउन सकिन्छ। तर हाम्रो देशमा 10 लाख नेपाली रुपियाँभन्दा बढीको क्यास लिएर आवत जावत गर्नको लागि स्पष्ट कानुनी व्यवस्थाले पनि त्यसलाई अलिकति हामीले भनौँ न विशेष कारण परेको बेलामा मात्रै रोकेर दिन्छौँ। त्यो भएको हुनाले मैले यहाँलाई के अनुरोध गरेँ भने 50,000को चाहिँ नि जुन भन्नुभएको चाहिँ छ त्यो होइन। यदि भारत सरकारले, आरबिआईले र भारत सरकारले आफ्ना नागरिकलाई अथवा आफ्ना नोटहरू यतिभन्दा ठुला धेरै दरका नोटहरू अथवा धेरै ल्याउन पाइँदैन भनेको अवस्थामा उनीहरू कानुनले के भनेको चाहिँ छ त्यो उनीहरूले जान्ने कुरा भयो। तर हाम्रो कानुनले $5000 भनेको मतलब त्यो भनेको त्यति बराबरको भारूलाई भन्सार डिक्लेयर नगराइकन लिएर आउन सक्ने प्रावधान भएको हुनाले सो बराबरको भारतीय रुपियाँ 100 भन्दा तल्लो दरको है, फेरि 100 वा सोभन्दा साना दरका नोटहरू ल्याउनको लागि पाउने व्यवस्था चाहिँ छ। सोही अनुसार मैले यहाँहरूलाई अनुरोध गरेँ। धन्यवाद।
होइन, एकछिन सभापतिज्यू, सज्यू अनुमति करिब करिब 5 लाख भनौँ न, 4.5 लाख 5 लाख ल्याउँदाखेरि कत्रो बिटो हुन्छ होला यत्रो, होइन? यो चाहिँ 500का नोट चाहिँ के कारणले रोकिएको हो? यो चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ हामीले स्पष्ट पाऊँ, कानुन नीति बनाउन थलो यो हो। 500का नोट यहाँ नचल्ने हो भनेपछि के कारणले नचल्ने? त्यसो भने भारतमै बन्द गरे पनि उनीहरूका देशमा नचल्ने भइदिए अब यहाँ ठिकै हुन्थ्यो। उनीहरूका देशमा 2000को नोट पनि चल्छ, तर यहाँ 500को नोट चाहिँ ल्याउन दिने कारण यो त यति ठुलो 100का नोटका दरले भने एउटा बिटो कसेर बाइकमा पछाडि बाँधेर अनि बोरामा बोकेर आउनुपर्ने, यो त नल्या भने हो नि सिधै कुरामा भन्ने भने। त्यो चाहिँ के हो? यसको स्पष्ट कानुनसहित माग्नु पर्यो, छैन भने संशोधन हालेर यहाँबाट संशोधन गर्नु पर्यो। हजुर
पौडेल सर, यो मान्यज्यूले वास्तवमा राख्नु भएको कुरोले एउटा माने राख्छ, किनभने 100 रुपियाँ र त्योभन्दा पनि तलको क्यास चाहिँ 4.5 लाखको क्यास भने ठुलै हुन्छ। त्यसलाई एउटा ठुलै ब्याग बोकेर चाहिँ आउनु पर्ने। अनि 200को नोट नि भारतमा छ जस्तो लाग्छ मलाई, होइन? 200को नोट पनि भारतमा छ, 500 1000 पनि त्यहाँ छ। 200को छैन, 200को पनि छ,
हजुर भनौँ हजुर, हस्, धन्यवाद।
मलाई थाहा छ 200को नोट छ कि। अनि यो 500को चाहिँ पौडेल सर, 500को चाहिँ हाम्रो कुन कानुनले यसलाई चाहिँ ल्याउन नपाउने प्लिज?
हजुर ठिक छ, मैले राखेँ। भारतमा डिमोनिटाइजेसन हुने बेलामा सन् 2016 तिर जस्तो लाग्छ मलाई, त्यो बेलामा त्यति बेलासम्म हामीले 100 भन्दा ठुला दरका नोटहरू नेपालमा 25,000सम्म चाहिँ राख्न, भारू 25,000सम्म राख्न पाउने व्यवस्था चाहिँ थियो। त्यही अन्तर्गत नेपालीहरूसँग, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग निकै ठुलो मात्रामा 100 भन्दा माथिका नोटहरू चाहिँ थिए। जब रातारात भारतमा डिमोनिटाइजेसन गरियो त्यसपछि ती नोटहरू फर्मल्ली पनि हामीले भारतलाई बिक्री गर्न सक्ने अवस्था रहेन। त्यसपछि हामीले पटक पटक अनुरोध गऱ्यौँ, सरकारी तर्फबाट पनि गऱ्यौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि गऱ्यौँ, सरकारलाई गऱ्यौँ। केही नोटहरू अहिले पनि हामीसँग वित्तीय प्रणालीमा 100 भन्दा पुराना दरका भारतीय नोटहरू हामीसँग चाहिँ छन्। त्यसपछि हाम्रो एउटा इन्टरेक्सन चाहिँ भयो। त्यसपछि हामीले यदि उहाँहरूको शर्त के चाहिँ थियो भने 100 भन्दा ठुला दरका नोटहरू भारतबाट ल्याउन चाहिँ पाइने तर नागरिकले बोकेर लान नपाउने। त्यसो गर्न दिने हो भने ठुला भारतीय दरका नोटहरूले नेपालका नोटहरूलाई विस्थापित गर्न सक्छन् अथवा हामीलाई हाम्रो एउटा जुन उद्देश्य चाहिँ हो भारतीय हाम्रो नेपाली नोटलाई प्रचलनमा बढाउने, नेपाली नोटलाई भनौँ नेपालका सम्पूर्ण भूभागमा चलनचल्तीमा ल्याउने नेपाल राष्ट्र ब्याङ्कको जुन 2012 सालको ऐनको जुन मुख्य उद्देश्य थियो त्यो उद्देश्यमाथि पनि केही हामीलाई समस्या पर्न सक्ने देखिएको हुनाले हामीले जुन नोटहरू लिएर जान सक्छौँ, जुन नोट ल्याउन सकिन्छ र जुन नोट नागरिकले लैजान सक्छन् त्यस्ता नोटहरूलाई चाहिँ हामीले खुला गऱ्यौँ। र यदि उताबाट भनौँ भारतीय पक्षबाट 100 भन्दा माथिका दरका नोटहरू नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले चाहिँ तोकिएको सीमासम्म बोकेर हिन्डुल गर्न सक्ने, लैजान सक्ने व्यवस्था हुँदाको दिनमा हामी त्यो बारेमा सोच्न सक्छौँ। अहिलेको व्यवस्थामा भारतीय पक्षबाट नेपाली नागरिक अथवा भारतीय नागरिकले 100 भन्दा ठुला नोटहरू ल्याउन पाउने व्यवस्था उनीहरूको चाहिँ छ, तर नेपालबाट चाहिँ त्यसरी लैजान पाउने व्यवस्था नभएको हुनाले हामीले त्यसलाई त्यो सहज ढङ्गले नेपालभित्र ल्याउन चाहिँ रोक लागेको अवस्था चाहिँ हो।
सभापतिज्यू, यो त मन्त्रीज्यूको काम भयो नि। सभापतिज्यू, त्यो भयो हुनाले गभर्नरभन्दा पनि माथि मन्त्रीज्यूले नै निर्णय गर्नुपर्ने देखियो। त्यो भयो भने पछिल्लो बैठकमा चाहिँ मेरो माग चाहिँ के छ भने मन्त्रीज्यूलाई नै राखेर यो समस्या भएको हुनाले अहिले त फेरि मान्छे पनि जेल परेका छन् हजुर यो हो।
मान्यज्यूलाई स्पष्ट पारौँ, हामी गभर्नरज्यू र मन्त्रीज्यू सहितको बैठक बस्दैछौँ अर्को मौद्रिक नीतिकै विषयमा, त्यसमा हामी यो विषयमा छलफल गरेर क्लियर हौँला।
हस् हस् हस्।
अब मैले माननीय ज्ञानेन्द्र बहादुर
आदरणीय नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको पनि उपस्थिति भएको सन्दर्भ पारी र मोनिटरी पोलिसी समेत पनि अब निकट भविष्यमा नै आउने क्रममा विभिन्न फोरममा विभिन्न ठाउँहरूमा त्यससँग जोडिएका विविध पक्षहरूको छलफल जारी भइरहेको पृष्ठभूमिमा पहिले पनि एकचोटि मैले यो बैठकमा राखेका केही कुराहरूलाई फेरि दोहोऱ्याउने अनुमति चाहन्छु। नम्बर 1, अहिलेको वर्तमान अर्थतन्त्रको स्थिति, लगानीको स्थिति, ब्याङ्कहरूसँग भएको तरलताको स्थिति, लगभग बरोवर्सहरूलाई बरो गर्ने इन्ट्रेस्टै नभए जस्तो किसिमको वातावरण, लगानीको वातावरण भएको स्थिति। र त्यति मात्रै होइन, हामी एकातर्फ ब्याङ्कर्स भर्सेस बरोवरको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछौँ भने अर्कोतर्फ प्रमोटरका सेयर्सहरू 100 रुपियाँभन्दा पनि घटी मोलमा किन्ने मान्छेहरू छैनन्। त्यसले अर्को के तस्बिर पनि देखाउँछ भने ब्याङ्कहरूप्रति, ब्याङ्कका सेयरहरूप्रति को इन्भेस्टर्सको इन्ट्रेस्टको कुरालाई त्यसले देखाउँछ। हिजो त मलाई एउटा साथीले 40 रुपियाँमा एउटा ब्याङ्कको सेयर, 100को सेयर 40 रुपियाँमा पनि दिन तयार छन्, कोही हुनसक्छ कि मान्यज्यू भनेर समेत पनि भने। मैले यो ब्याङ्कर भर्सेस इन्भेस्टर्सका बारेमा पहिले पनि यो कुरा राखिसकेको छु र यो मेरो दृढ धारणा हो कि इन्भेस्टर चाहे त्यसको पृष्ठभूमि व्यवसायी होस्, इन्डस्ट्रियलिस्ट होस्, बिजनेसम्यान होस्, त्यो ब्याङ्कमा हुँदैमा, ब्याङ्कमा उसको लगानी हुँदैमा उसले आफैले आफ्नो लागि त्यहाँबाट ब्याङ्कबाट पैसा झिक्ने होइन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। राष्ट्र ब्याङ्कका वर्तमान प्रावधानहरू के छन्, बरोवरको भूमिका के हुन्छ बरोइङमा, ब्याङ्कले के कस्ता किसिमका चाहिँ नियमहरू पुरा गर्नुपर्ने हुन्छ, प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। म्यानुपुलेसनकै यदि कुरा गर्ने हो र रुल नियमलाई मिचेर यदि छिद्रै खोजेर हिँड्ने कुरा गर्ने हो भने त्यसको लागि त्यहाँनिर लगानीकर्ता हुनुपर्छ भन्ने पनि छैन। अरू विभिन्न यस्ता उदाहरणहरू जहाँनिर निजी क्षेत्रको एक पैसा पनि सेयर छैन, तर सबभन्दा बढ्ता भ्रष्टाचार र सबभन्दा बढ्ता म्यानुपुलेसनका आधारमा बरोइङ र लेन्डिङ हुने इन्स्टिट्युसन्सका बारेमा सबैलाई थाहा छ, त्यसको बारेमा म धेरै व्याख्या नगरौँ। त्यो इस्यु भने त्यो होइन। इस्यु भने के भने म्यानेजमेन्ट, बोर्ड र सेयर होल्डर्स, यो तिनटाको बिचलाई, यो तिनटाको बिचको चाहिँ नि भनौँ न, यो तिनटाको रोललाई कसरी डिफाइन गर्ने। यस्ता पनि ब्याङ्कहरू छन् जहाँ धेरै सब्सट्यान्सियल प्राइभेट सेक्टरको सेयर भए पनि प्रोफेसनल्सहरूले नै चलाएका छन्, प्रोफेसनलै चेयरम्यान छन्, प्रोफेसनलै डाइरेक्टर्सहरू छन्, सिम्बोलिक रूपमा कोही एकजनाको उपस्थिति होला। र यस्ता किसिमका पनि ब्याङ्कहरू छन् जहाँनिर आफैलाई बस्नुपर्ने भन्ने किसिमको मानसिकता छ। त मैले यो पहिले पनि भने, म अहिले पनि फेरि भन्छु कि ब्याङ्कका चलाउने काम भने ब्याङ्करकै हो, प्रोफेसनल्सकै हो, र ब्याङ्कको बोर्डमा प्रोफेसनल्सहरू नै हुनुपर्छ मेजोरिटी।
यदि त्यो ब्याङ्कको म्यानेजमेन्टले राम्रो काम गर्यो, बोर्डले राम्रो काम गर्यो भने इन्भेस्टरको इन्ट्रेस्ट त स्वतः प्रोटेक्ट हुन्छ। उसले सेन्ट्रल ब्याङ्कको चाहिँ नि पोलिसी लेन्डिङ सम्बन्धी सम्पूर्ण प्रावधानहरू मान्यो भने त यसै पनि कुनै डिफ्लेक्सन हुँदैन भन्ने मेरो एउटा दृढ धारणा हो र मलाई लाग्छ कि बाफियाले त्यसैको प्रबन्ध मिलाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ म के पनि भन्न चाहन्छु भन्नु होला भने कि जुन कुरो मैले अस्ति पनि भनेको थिएँ कि यो ड्राफ्ट लगभग 2 वर्षदेखि विभिन्न किसिमका चाहिँ नि प्रक्रियाहरूको बिचमा अल्झिएर बसेको स्थिति छ र यो 2 वर्षको दौरानमा धेरै किसिमका परिवर्तनहरू ब्याङ्किङ सेक्टरमा, फाइनेन्सियल सेक्टरको रिफर्म्समा आएका छन्। यो ब्याङ्कले नेपालको यो बाफियाले आउने बाफियाले नेपालको ब्याङ्किङ सेक्टरलाई नयाँ उचाइमा, नयाँ तहमा र भोलिको 20 दिनमा एउटा रिजनल र इन्टरनेसनल कन्टेस्टमा कम्पिटेटिभ बनाउँछ कि बनाउँदैन, र त्यो कम्पिटेटिभ बनाउनका लागि यो ब्याङ्कले के के कुराका ढोकाहरू खोल्नुपर्ने हो, के के ढोकाहरू चाहिँ नि बन्द छन् भने त्यसलाई खोल्नुपर्ने हो र केलाई यदि त्यस्तो किसिमका कुनै छिद्र अनहेल्दी छन् भने त्यसलाई थुन्नुपर्ने हो। त्यो अहिले चाहिँ नि भर्खरै आउनुभएका एउटा ठुलो मतलब एउटा के भने एउटा बृहत लामो चाहिँ दुनियाँ विश्वभरिको ब्याङ्किङ लगायत इकोनोमीलाई बुझ्ने गभर्नर हामीले पाएका छौँ। त्यो उनले एउटा नयाँ दृष्टिकोणबाट यो बाफियालाई हेर्ने मौका दिनुपर्छ र एकचोटि फिर्तै पठाइदिनुहोस् भनेर मैले सभापतिज्यूलाई त्यो राष्ट्र ब्याङ्कमा र राष्ट्र ब्याङ्क हुँदै सायद अर्थ मन्त्रालयमा त्यसलाई फिर्ता पठाएर यसलाई एउटा नयाँ पर्सपेक्टिभबाट हेरिनु पर्दछ। न त कति यहाँ संशोधन साथीहरूले ल्याउने, कतिवटा त्यो संशोधनमा कति मात्रै हामीले छलफल गर्ने, यसलाई समग्र रूपमा चाहिँ नि हामीले हेर्नुपर्ने आवश्यकता छ है। जमाना चाहिँ नि कुनै बेलामा जति ब्रान्च बढ्ता भए त्यति ठुलो ब्याङ्क हुन्थ्यो भने अहिले जति ब्रान्चहरू कम भए ब्रान्चलेस ब्याङ्किङ र डिजिटल ब्याङ्किङको जमाना आइरहेछ। प्रत्येक ब्याङ्कले डिजिटल ब्याङ्क हुनुभयो उसलाई चाहिँ नि नहुने छुट छैन, भोलिको दिनमा कम्पिट गर्न सक्दैन नत्र त भन्दाखेरि छुट्टै एउटा मात्रै ब्याङ्क चाहिँ नि डिजिटल ब्याङ्क दिने हो कि सबै ब्याङ्कलाई डिजिटल ब्याङ्क बनाउने हो, डिजिटलाइज गर्ने हो? नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु इन्भेस्टर्सहरूलाई। जुन जुन मुलुकसँग नेपालको अहिले नेपालीहरूको ठुलो चाहिँ नि प्रेजेन्स भएको अस्ट्रेलिया जस्तो, चाहिँ मलेसिया जस्तो, चाहिँ नि यो मिडल इस्टका केही कन्ट्रिजहरू जहाँ नेपालीको ठुलो उपस्थिति छ, त्यहाँ नेपालीले नेपालका ब्याङ्कहरूले त्यहाँनिर ब्रान्च खोलेर नेपालीको पुँजीलाई त्यहाँनिर त्यसलाई किन गर्न नपाउने? उनीहरूको first choice of the bank त नेपाली ब्याङ्कै हुन्छ होला नि त। यी सबै कुराको चाहिँ नि लाई यो ब्याङ्क अब आउने बाफियाले समेट्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो हाम्रो अहिलेको सबभन्दा ठुलो चुनौती भनेको लङ टर्म फन्डिङको चुनौती हो। नामको लागि हामीले निफ्रालाई इन्फ्रास्ट्रक्चर ब्याङ्क भने पनि त्यो पनि अरू सरहकै कमर्सियल ब्याङ्कै हो। त्यसको कस्ट अफ लेन्डिङ र ड्युरेसनमा केही फरक छैन। आज एउटा चाहिँ नि पावर प्रोजेक्ट 10 वर्ष पनि लाग्छ बन्नलाई, त्यो उसले लेन्डिङ, उसले चाहिँ डेट सर्भिस गर्नको लागि उसले पाउने समय कहिले? ऊ त डे वानदेखि नै एनपिए हुन्छ। त्यो ब्याङ्क पनि बिरामी, त्यो उद्योग पनि बिरामी। फेरि उसले जुन एजम्पसन गरेर जुन बेलामा चाहिँ 10 वर्ष अगाडि त्यो प्रोजेक्ट सुरु गरे हुन्छ, ती साराका सारा एजम्पसन्सहरू हाम्रो यहाँको तरिका त त्यही हो। सरकारै पछि चाहिँ नि पोलिसी चेन्ज हुन्छन्, सरकारै पछि मानसिकता चेन्ज हुन्छ। त भन्दाखेरि यस्तो यस्तो स्थितिमा ती इन्भेस्टर्सहरूलाई पनि र ब्याङ्कको पुँजीलाई पनि, र ब्याङ्कको पुँजी भनेको जनताको पुँजी हो, लाई इन्सुलेट गर्ने तरिका के हो त? कस्ता किसिमका ती अप्सन्सहरू हामी दिन्छौँ जसले गर्दाखेरि हाइड्रो जस्तो, सिमेन्ट जस्तो, चाहिँ नि होटेल्सहरू जस्तो अरू पनि इन्फ्रास्ट्रक्चरका कामहरूमा चाहिँ नि प्राइभेट सेक्टर अगाडि जान सक्छ, अहिलेसम्म गएको छैन। ठुला ठुला स्केलका पावर नेपालमै कन्ज्युम गरेर नेपालमै चाहिँ नि माइनिङ होइन, क्रिप्टो माइनिङ लगायत, क्रिप्टोको मैले युजको कुरा गरेको छैन, क्रिप्टो माइनिङको युज मैले कुरा गर्दैछु। क्रिप्टो माइनिङले नयाँ नयाँ ठुला ठुला इकोनोमीहरू बनेका छन्। त भन्दाखेरि यस्ता किसिमका ठुला ठुला अपर्च्युनिटिजहरूलाई समेत पनि एड्रेस गर्नको लागि के किसिमको इन्सेन्टिभ, के किसिमको चाहिँ इन्स्टिट्युसनल सपोर्ट बाफियाको अन्तर्गत सेन्ट्रल ब्याङ्कले दिने हो त त्यस्ता इन्स्टिट्युसन्सहरूलाई खोल्नका लागि, ताकि यहाँ आएर रियली त्यस्तो आएर खोल्नु छैनन् त्यस्ता अप्सन्सहरू, चाहे त्यो आइएफसी भनौँ, चाहे एडिबीको त्यो हामी प्राइभेट सेक्टरको आर्म्सहरू भनौँ, त्यसको चाहिँ नि कति प्रतिशत उपस्थिति छ नेपालका यी मेजर क्यापिटल इन्टेन्सिभ प्रोजेक्टमा, त्यो हामीले अध्ययन गरेका पनि होला, हामी गरेर हेर्न सक्छौँ। त्यो चाहिँ नि गौण छ। त अबको मेरो आग्रह गभर्नर साहबलाई होइन, अर्थ मन्त्रालयका हाम्रा वरिष्ठ साथीहरूलाई कि अहिलेको जुन किसिमको आर्थिक स्थिति चाहिँ हामीले अहिलेको वर्तमान चाहिँ लगानीको वातावरण, निजी क्षेत्रको मोराल होइन, निजी क्षेत्रप्रतिको दृष्टिकोण, यी सम्पूर्ण कुराहरू देखिरहेका छौँ। त्यो कन्टेस्टमा एउटा मेजर ट्रान्सफर्मेटिभ बाफिया आउनुपर्छ। बाफिया मात्र होइन, मोनिट्री, पहिला त मोनिट्री आउनु पर्यो, त्यसपछि मोनिट्री पोलिसी आउनु पर्यो, त्यसपछि बाफिया आउनु पर्यो। यो पालि आएको budget to a large extent त्यो बाटोमा, त्यो डिरेक्सनमा छ। त्यसले त्यो ढोकाहरू खोल्ने प्रयास गरिरहेको छ, तर त्यसको कम्प्लिमेन्ट्री भूमिका खेल्ने काम भनेको मोनिट्री पोलिसीको हो। र मोनिट्री पोलिसीलाई चाहिँ नि सपोर्ट गर्ने त बाफियाले नै हो जस्तो लाग्छ मलाई गभर्नर साहब। त म के भन्दैछु भने ग्रोथ ओरिएन्टेड, इन्भेस्टमेन्ट बढ्ता ओरिएन्टेड, ब्याङ्कहरूले पनि राम्रोसँग सञ्चालन गर्ने ब्याङ्कहरूलाई उनीहरूको इफिसियन्सी बापत उनीहरूलाई पिनलाइज गर्ने होइन नि, उनीहरूलाई त प्रमोट गर्ने हो नि। जसको चाहिँ इफिसियन्सी राम्रो छ, जसको स्प्रेड चाहिँ, जसको कस्ट अफ बरोइङ कम छ, जसको कस्ट अफ क्यापिटल कम छ, उसले त त्यसैबाट बेनिफिट दुई पैसा पाउने हो नि। उसलाई पनि हामीले त्यही रूपले ट्रिट गर्ने, जो कि मोस्ट अनकम्पिटिभ ब्याङ्कलाई पनि त्यही रूपले ट्रिट गर्ने भन्दाखेरि छेक्ने पर्ने ठाउँमा छेक्नु पर्यो, रोक्नु पर्ने ठाउँमा रोक्नु पर्यो, फ्रिडम दिनुपर्ने ठाउँमा फ्रिडम दिनु पर्यो भन्ने मेरो पहिला पनि मानसिकता मेरो भनाइरह्यो, अहिले पनि छ मेरो, त्यही हो। त म यस्ता धेरै कुराहरू छन् अझ। मैले डिजिटल ब्याङ्किङको कुरा गरेँ, लङ टर्म फन्डिङको लागि नयाँ ढोका खोल्ने कुरा गरेँ, नेपाली ब्याङ्कहरूलाई नेपालीको उपस्थिति भएको ठाउँमा पठाउने कुरा गरेँ। यी सबै कुराहरूलाई एकचोटि फेरि नयाँ दृष्टिकोणबाट, एउटा नयाँ दृष्टिकोणबाट, एउटा ओपन दृष्टिकोणबाट वर्तमान कन्टेस्ट रिजनल र चाहिँ इन्टरनेसनल र नेपाली कन्टेस्टको दृष्टिकोणबाट यसलाई फेरि रिड्राफ्ट गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई फेरि पनि म एकचोटि स्ट्रङली दोहोऱ्याउँदै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु।
क्या सब कुछ ली करवा दीजिएगा।
धन्यवाद मान्यज्यू।
बिहान भर्खर आइपुगेको थिएँ, त्यही भएर वास्तवमा म सभापतिज्यूलाई मैले हिजो फोन गरेको थिएँ, बरु अलिकति केही सार्ने कि यो टाइम भनेर, तर त्यस्तै कम हजुरको र मेरो त्यस्तै भयो त्यो टाइम डिफ्रेन्सले गर्दाखेरि। हाम्रो यस्तो छ, हाम्रो दुई तिनवटा मेजर पोजिसनहरू ब्याङ्कले चाहिँ हाम्रो इन्टरनेसनल कमिटमेन्टहरूसँग कन्सिस्टेन्ट हुने गरेर ब्याजलको यो कोर प्रिन्सिपलहरूसँग यो कन्सिस्टेन्ट हुने गरेर राख्न खोजेको हो। त्यसमा तिनवटा एउटा चाहिँ यो ट्रान्सफर अफ सिग्निफिकेन्ट ओनरसिप भनेर सिग्निफिकेन्ट ओनरसिपहरू चाहिँ रेगुलेटरको अप्रुभलमा मात्रै ट्रान्सफर हुनुपर्छ भन्ने कुरामा छ, तर कति पर्सेन्ट भन्ने कुरो क्लियर छैन। प्यारामिटरहरू नर्मल्ली ऐनमै राख्दाखेरि के हुन्छ त्यसको होइन, 2% 1% भन्ने कुरो चाहिँ अब अर्थतन्त्र गतिशील भइराखेका बेलामा त्यो राष्ट्र ब्याङ्कलाई नै त्यसलाई छोडिदिन ठिक हुन्छ कि यसरी ऐनमै राखेर जान ठिक हुन्छ। कतिपय कन्ट्रीहरूमा फेरि यो 2% भन्दा 5% पनि भएको देखियो होइन भन्ने कुराहरू चाहिँ छ, त्यो एउटा हो। तर ट्रान्सफर एउटा सिग्निफिकेन्ट ओनरसिपलाई ट्रान्सफर गर्दाखेरि चाहिँ सर्टेन भेटिङ चाहिँ होस् भन्ने छ, एउटा यो मान्यता नै छ त्यसमा भयो। एउटा यो वित्तीय स्वार्थको कुराहरू पनि अलिकति सम्बोधन हुनुपर्छ ऐनमा भन्ने नै यो उनीहरूको छ। र तेस्रो चाहिँ यो सम्बद्ध व्यक्तिहरूले गर्ने ट्रान्ज्याक्सनहरू तिनीहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने छ। यो तिनवटा कुराहरू चाहिँ छ। यसलाई कति टाइट बनाउने कति लुज बनाउने भन्ने कुराहरू चाहिँ हामीले आफैले निर्धारण गर्ने कुरा भयो। अब अहिलेको स्थिति कस्तो छ भने हाम्रो 1% भन्दा बढ्ता सेयर भएको मान्छेहरू भनेको कतिजना हो भने कमर्सियल ब्याङ्कहरूमा 72जना, अनि बी क्लासकोमा 130जना र सी क्लासमा 171जना गरेर 373जनाको चाहिँ हाल 1% भन्दा बढ्ता सेयर भएको स्थिति छ। अहिलेको अब कसरी अगाडि जाने भन्ने कुरामा अहिलेसम्म के छ भने एउटा चाहिँ सबभन्दा ठुलो फ्याक्टर म अहिले भन्न चाहन्छु, एउटा कस्तो भयो भने अहिलेसम्म गएको हाम्रो लामो अनुभव भयो, कतिपय ब्याङ्कहरू फेल भयो, कतिपय ब्याङ्कहरू सफल भयो। ब्याङ्किङ क्षेत्र नै ठुलो भएर गएको छ, हामीसँग भएको विदेशी मुद्रा रिजर्भहरू पनि ठुलो भएर गएको छ। पहिला जस्तो 60 सालमा हाम्रो टोटल ब्याङ्कमा भएको पैसा र अहिलेकोमा एकदमै फरक छ। विदेशी मुद्रा पनि एकदमै धेरै नै भइसकेको छ। पहिला हामी 1 खरब रुपियाँ जति थियो भने अब अहिले 25 खरब 24 खरबको कुरा गर्छौँ होइन। सो धेरै खालको म्यानेजमेन्टहरूको प्रश्नहरू आइरहेको अवस्था छ र सँगसँगै संस्थागत अनुशासनका कुराहरू छन्। पहिला 60को दशकमा पनि धेरै ब्याङ्कहरू समस्यामा परेका थिए र त्यो बेला चाहिँ हामीले अब कतिपय होम ग्रोन मतलब ट्यालेन्टहरू युज गरेरै तिनीहरूलाई समाधान गऱ्यौँ। केही चाहिँ बेला बेलामा फेरि राष्ट्र ब्याङ्कले लिएकै नीतिहरू पनि सडन चेन्ज भएर निजी क्षेत्रलाई पनि अप्ठ्यारो पऱ्यो कि भन्ने पनि देखिन्छ कि जस्तो लाइसेन्स दिइराख्यो अनि सडनली बन्द गरेर अब मर्जरमा जाऊ अनि यस्तो यस्तो भन्ने पनि हामीले गरेका छौँ। तर यी सबै कुराहरू चाहिँ मतलब अलिकति रेडिकल होइन, जस्तो पेड अप क्यापिटलहरू पनि हामीले बढायौँ होइन, धेरै कुराहरू भएको छ। र त्यसबाहेक प्रोमोटर सेयरहरू पनि अब एक सेन्समा क्याप्टिभ भएर बस्यो भन्ने कुराहरूमा पनि आइराखेको छ होइन। मतलब बेच्न गाह्रो यताउता हुने स्थिति भएको हुँदाखेरि लगानीकर्ताहरूले चाहिँ भनेको ठाउँमा लगानी गर्न पाए पाएनन् भन्ने कुराहरू छ। त्यसबाहेक अर्को एउटा फन्डामेन्टल प्रश्न पनि के छ भने जस्तो धेरै जसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त, तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहेको हुँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भनेको के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। म आफैले पनि सधैँ के लाग्छ भने जस्तो अहिले 70 खरब रुपियाँ हाम्रो ब्याङ्कहरूमा कुल पुँजी जुन बसेको छ त्यसलाई कसरी परिभाषित गर्ने, ब्याङ्कमा भएको पैसाहरू भनेको के हो र ब्याङ्कबाट ऋण लिन पाउने अधिकार भनेको के हो होइन। अब मलाई आफूलाई सधैँ के लाग्थ्यो भने तपाईँसँग राम्रो प्रोजेक्ट छ भने तपाईँले ऋण लिन पाउने चाहिँ नैसर्गिक अधिकार हो। जसरी तपाईँले घामको चाहिँ यो घामको होइन, घाममा बस्न पाउने अधिकार तपाईँको हो, पानी पिउन पाउने अधिकार तपाईँको हो। गएर पानी पिउँछु भन्दा कसैले रोक्दैन नि त, तपाईँको अधिकार भयो भने खोलाको पानी पिउँछु भन्यो भने, मूलको पानी पिउँछु भने। त्यस्तै गरेर मसँग राम्रो आइडिया छ र यो चाहिँ पब्लिक प्रोपर्टी हो, मलाई 1 लाख रुपियाँ ऋण अथवा 2 लाख रुपियाँ ऋण अथवा 15 लाख रुपियाँ ऋण पाउँछु भन्यो भने मेरो र मान्यज्यूको अधिकार एउटै हुनुपर्छ। अनलेस उहाँको प्रोजेक्टको चाहिँ धेरै ठुलो हो भने बेग्लै कुरा हो। त्यो अर्थमा चाहिँ ऋणहरूमाथिको अधिकारलाई पनि हामीले त्यसरी हेर्नुपर्छ। राम्रो व्यावसायिक आइडियाहरू भएको मान्छेहरू, राम्रो आइडियाहरू भएको मान्छेहरू छ भने हाम्रो नेपाली जनताहरू सबै ऋणमाथि उनीहरूको सर्टेन अधिकार छ, किनभने यो पब्लिक गुड्स हो होइन। यी सबै कुराहरू राखेर हामीले अगाडि बढाउने हो भने र अनि अर्को वास्तवमा अघि मान्यज्यूले भन्नुभएको जस्तो फेरि नयाँ ब्याङ्किङको चुनौतीहरू पनि छ। ब्याङ्क अहिले अब यत्तिकै यो मात्रै ब्याङ्क भएन, अब मुद्रा नै होइन, अब डिजिटल करेन्सीहरूदेखि लिएर अब निजी क्षेत्रले पनि मुद्राहरू इस्यु गर्नेदेखि लिएर नयाँ कुराहरू आइराखेको बेलामा गएकै 2 वर्षमा नै ठुलै चेन्जहरू भयो, धेरै चेन्जहरू भयो। त्यो अवस्थामा हाम्रो इन्टरनेसनल कमिटमेन्ट, हाम्रो देशभित्रको मतलब सम्पत्तिको वितरण, ऋणको वितरणहरूदेखिका मुद्दाहरूदेखि लिएर अन्य कुराहरूमा हामी कसरी जाने भनेर फेरि एकपटक हेर्ने यदि मान्य सदस्यज्यूहरूको चाहिँ त्यो चाहना भयो भने त्यो पनि राम्रो। 2 वर्षदेखि छलफल त भइराखेकै छ होइन। त्यसमा चाहिँ म I will world त्यो स्वागत गर्छु त्यो अपर्च्युनिटीलाई। तर अब अगाडि बढेको प्रोसेसको फेरि सर्वाधिकार चाहिँ अब यहाँहरूमा नै हुन्छ होइन। म अहिले यति नै भने मैले।
चलिराख्यो, सम्बोधन भएन। यो पर्यटकहरूले यहाँ आएर खर्च गर्ने गरी ल्याउने रकममा पनि हामीले कन्ट्रोल किन गर्छौँ? हाम्रा मोनिटरी पोलिसीहरूले तिनलाई सम्बोधन गर्छन् कि गर्दैनन्? महाप्रसाद अधिकारीज्यू हुँदाखेरि हामीले धेरैचोटि समितिमा छलफल गरेको र समाधान खोज्नका निम्ति समितिले सायद निर्देशन पनि दिएको विषय हो।
अब यहाँ हामी पर्यटकहरूलाई आकर्षित गर्ने र अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ आउने खास गरी भारतीय पर्यटकहरूले खर्च गर्न ल्याउने रकम ल्याउन नपाउने खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न। हाम्रा पोलिसीले कन्ट्रोल गरेको छ र हाम्रो इकोनोमीमा क्षति भइरहेछ भने खर्च गर्ने चाहिँ पर्यटकले खर्च गर्न पाउन्न भने त्यो पोलिसी हाम्रो राष्ट्रको हितमा भएन। एकजना पर्यटक आउँदा 11-12 जना व्यक्तिहरूले रोजगारी सिर्जना लगायतका उनीहरूको जीविकामा चाहिँ टेवा पुर्याउने खालको पोलिसी हामीले स्वीकार गरेका छौँ। हाम्रा विगतका पर्यटन नीतिहरूले त्यो स्वीकार गरेका छ भने यो कहाँबाट रोकिया छ? यहाँ राजस्व सचिव हुनुहुन्छ, गभर्नर हुनुहुन्छ, राष्ट्र ब्याङ्कका सम्बद्ध अधिकारीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। यस विषयमा फेरि छलफल नगरौँ, म चाहिँ यो कुरा राख्न चाहन्छु। एउटा अर्को हाम्रो समितिभित्रै पनि हुन त मान्य ज्ञानेन्द्र कार्कीज्यू हिजो हुनुहुन्थेन, हामीले आन्तरिक व्यवस्थापनका बारेमा धेरै लामो छलफल गऱ्यौँ। आवासीय गर्ने कि गैर आवासीय गर्ने कि यी छलफलका हाम्रा आफ्ना दुःख पनि समितिभित्रका रहे। त्यसो भएको हुनाले छलफलका प्याटर्नहरूका बारेमा हिजो एकदमै गहनताका साथ छलफल भएको छ। तर हाम्रो चाहिँ के भइरहेछ भने मान्यज्यूहरूको नियमितता नहुने, तिनै पुराना पुराना कुरा चाहिँ रिपिट हुने, रिपिटेसन हुने खालको परिपाटी चाहिँ छ। जस्तो मैले आज सम्झाउँदैछु, मान्य विनोद चौधरी आउनुभयो, बोल्नुभयो, जानुभयो। उहाँले अघिल्लो बैठकमा पनि यही बाफियाको सन्दर्भमा छलफल गर्दा यो चाहिँ अपडेट छैन भन्नुभयो। यसलाई पुनर्लेखन गर्नका निम्ति उहाँले धारणा राख्नुभयो। समितिले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सबैतिर यो पुनर्लेखन गर्नुपर्ने, अपडेट गर्नुपर्ने हो कि के हो भनेर चाहिँ सोध्ने काम पनि गर्यो। अर्थ मन्त्रालयले चिठी पठाएको छ कि यो पुनर्लेखन आवश्यक छैन, यो चाहिँ यही रूपमा छलफल गरेर टुङ्गोमा पुग्न समितिलाई चाहिँ उपप्रधानमन्त्री अर्थमन्त्री स्तरको निर्णय भनेर यहाँ लिखित रूपमा आएको पनि मैले हेरेँ। सायद त्यो लिखित चाहिँ यहाँ सुनाउँदाखेरि म थिइनँ, त्यो बैठकमा म सायद आएको थिइनँ, तर मैले त्यो हेरेँ। त्यसो भएको हुनाले अब यो हामीले एक दिनभरि छलफल गरेर पुनर्लेखन गर्नुपर्छ, आजका चुनौतीहरूलाई त्यसले बोक्दैन, त्यो बोक्ने खालको अपडेट गर्नुपर्छ। डिजिटल इकोनोमीलाई, डिजिटल ब्याङ्किङलाई, यो सबैलाई चाहिँ आज चाहिए जति यसले सम्बोधन गर्न सकेका छैन भन्ने सन्दर्भमा हामीले छलफल गरेर गम्भीरतापूर्वक यसलाई यहीँ रोकेर चाहिँ अपडेट गरेर ल्याउँ, त्यसका निम्ति मन्त्रालयलाई भनौँ पनि भनेको त्यो कुरो चाहिँ भनेर हामीले भनेको कुरालाई मन्त्रालयले स्वीकार गरेर भनेको छैन। त्यसो भएको हुनाले हामी अब प्रक्रियागत हिसाबले यो विधेयकमाथिको दफावार छलफलमा प्रवेश गरेका छौँ। आजदेखि दफावार छलफल सुरु भएको छ। आज 9वटा संशोधनकर्ता साथीहरूका 9वटा चाहिँ संशोधनका बारेमा उहाँहरूले आफ्नो डिफेन्स राखेर जानुभएको छ। त्यसो भएर यो सन्दर्भमा हामीले समितिमा आफू नआउन सकिन्छ दिनौँ, नआएको दिनको बारेमा अपडेट हुनुपर्छ सबै मान्यज्यूहरू भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने त्यही चिज नियमित आउनेहरूलाई चाहिँ के होला, यो के गर्नुभयो होला, अपडेट भइदिए हुन्थ्यो भनेर अलिअलि हामीलाई चाहिँ त्यस्तो लाग्ने, त्यो चाहिँ म एउटा कुरा गर्न चाहन्छु। दोस्रो, मौद्रिक नीतिका बारेमा हामीले राम्ररी छलफल गर्नुपर्ने जरुरी छ। मौद्रिक नीति जारी गर्ने बेला चाहिँ हुँदैछ। हामीले त्यो सेड्युलमा पनि सचिवालयले समन्वय गर्ने भनेका छौँ, त्यो छलफल गर्नुपर्ने जरुरी छ। र यो बाफियाका सन्दर्भमा सचिवालयले विज्ञहरूसँग सबैसँग छलफल गरेका सन्दर्भमा आजका हाम्रा डिबेटका पोइन्टहरू के हुन्, सहमतिका पोइन्टहरू के हुन्, संशोधनहरूको सिमिल्यारिटी के हो, डिफरेन्सेस के हो भन्ने सन्दर्भमा केही चाहिँ काम गर्नु राम्रो हो भन्ने लाग्छ। मैले सरस्वती संशोधनहरू हेर्दा अवधि कतिमा, सम्बद्ध व्यक्तिको परिभाषा के, सञ्चालकको सङ्ख्या कति, यस्तै यस्तै सामान्य कुराका संशोधनहरू धेरै छन् र एउटा संशोधन टुङ्गिने बित्तिकै त्यसको चाहिँ श्रृङ्खलाले धेरै संशोधनहरू एकैसाथ टुङ्गिने खालको छ। त्यसो भएर ठुलो डिबेटका विषय छैनन्। मैले देख्दा चाहिँ बिजनेसम्यान ब्याङ्कर हुने कि नहुने, इन्टरनेसनल प्र्याक्टिस के हो र हामी कहाँ के हो, हामीले के गर्ने हो भन्ने सन्दर्भमा अलि ठुलो डिबेट हुने विषय त्यो देख्छु मैले। त्यस सन्दर्भमा के गर्ने हो, मन्त्रालयको धारणा होला, राष्ट्र ब्याङ्कको फिडब्याक, खास गरी चाहिँ अब यो क्षेत्रको नियमन गर्ने निकाय केन्द्रीय ब्याङ्कका हिसाबले राष्ट्र ब्याङ्कको फिडब्याकले हामीलाई गाइड गर्ला। यी चाहिँ त्यहाँ धेरै एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको त्यो एक्सपर्टिजले हामीलाई काम गर्ला। यी डिबेटका विषयहरू र सहमतिका विषयहरूका सन्दर्भमा पनि केही कुरा भयो भने हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ। अब दफावार छलफलको क्रममा गइसकेपछि 122वटा संशोधनमध्ये 9-10वटा त आज हामीले आजै सक्यौँ। यो एक ढङ्गले कोर्समा अगाडि बढ्दैछ र त्यो संशोधन हेर्दाखेरि चाहिँ उही उही खालको रिपिटेसन एकदमै धेरै छ। त्यसो भएर यो धेरै दिन लाग्ने खालको पनि यो देखिन्न। त्यसो भएर यसलाई चाहिँ एउटै विषयमा समितिमै रहनुभएका मान्य सदस्यहरूले आफूलाई अपडेट नगरेर हिजो टुङ्गिएको विषय त्यसमा छलफल गरेर पत्राचार गरेर आएको पत्रका आधारमा पनि टुङ्गिसकेको विषयमा समय चाहिँ हामीले वेस्ट नगरौँ भन्ने मेरो सुझाव छ। यति हो, धन्यवाद।
धन्यवाद मान्यज्यू। अब हामीले अर्को राखेको अलिकति मलाई यो मौद्रिक नीतिमा यसलाई समेटिन्छ पनि जस्तो लाग्छ। जस्तो बैङ्कले आफ्नै ब्याङ्कबाट पैसा झिक्न पाइँदैन भन्नुभयो उहाँले। अब यहाँ हल्ला के छ भने ब्याङ्कर्सहरूले आफ्नो आफ्नो ब्याङ्कबाट आफै यो आफ्नो आफ्नो चलाएर गर्छन् भनेर ठुलो चाहिँ छ। त्यसमा झिक्न पाउने नपाउने कुन कानुन कस्तो कस्तो छ त्यो हामीलाई थाहा भएन के यो अर्थ समितिलाई। आफ्नो ब्याङ्कको मालिकले आफ्नोबाट झिक्न नपाउनलाई कस्ता कानुनले छेक्छन्, अर्कोबाट लिने व्यवस्था के छ, अब त्यसलाई एउटा स्पष्ट पार्नु पर्ने छ। मैले आजलाई सोधिने विषय। अर्को हो ब्याङ्कको म्यानेजमेन्ट विज्ञले चलाउनुपर्छ। अहिले धेरै ब्याङ्कमा के देखिन्छ भने ब्याङ्कका मालिकहरू नै त्यहाँको चेयरम्यान बसेको देखिन्छ जताततै। अनि उहाँले के भन्नु, यो त विज्ञले चलाउनु पर्यो, आफै किन बस्नु पर्यो भन्नुभयो। यसमा यो पनि एउटा अलिकति जेन्युन विषय छ। र अर्को ब्याङ्कहरूलाई बाहिर मुलुकमा किन नलाने, यत्रो जनसङ्ख्या बाहिर छ भने हाम्रो ब्रान्चहरू बाहिर किन नखोल्ने, अरू मुलुकमा केले छेकेको छ? त्यो तिनवटा पोइन्ट यो हो। र अघि अब मानिसहरूको चासो, अब हाम्रो एटिएम भारतमा चल्छ, सुन्नु न, सबै अहिले हस्पिटलाइज हुनेहरू साथीहरूको सबै एटिएमबाट चाहिँ मजासँग आइसी झिकेर चाहिँ चलिरहनु भएको छ, यहाँको एटिएम चल्छ। अनि इन्डियन मान्छेहरूको चाहिँ यहाँ एटिएम चलाइदिए त सखापै भइगयो नि, त्यो पैसा बोकेर ल्याउनु पनि परेन, यतिर उति पनि भन्न परेन, उसमा जति क्यापेसिटी छ त्यति खर्च गर्छ जान्छ। भनेपछि यो विषयलाई चाहिँ ठुलो। त्यो अस्ति एउटा म सुनाइहालौँ, यो चाहिँ हाम्रो अर्थ मन्त्रालयको सचिवज्यू लगायत साथीहरूलाई 2 मिनटमा म भन्छु। नेपालगञ्जमा अस्ति 3 महिना अगाडि के भयो भने एउटा ठुलो विवाहको लागि त्यहाँको साथीहरू नेपालगञ्जको ठुलो चाहिँ नि होटल बुक गरेर बिहेमा आउनुभयो, 300-400 जना आउनुभयो। त्यहाँ आउँदाखेरि सजेर आएको महिलाहरूको चाहिने घाँटीमा लगाएको त्यो शुद्ध रहन्छ आजसम्म हाम्रो व्यवस्था हेर्नुहोस्। अब घाँटीमा लगाएर आएको सुनको कुरालाई लिएर त्यहाँ लफडा भयो। दुनियाँमा जहाँ पनि मैले फर्काएर फेरि घर लाने हो भने त्यहाँ जनाएर फिर्ता आउँदा जस्ता तस्तै ल्याउँछ भनेर लान पाइन्छ। हामी कहाँ त्यहाँ पाइएन। त्यहाँ नपाएर तपाईँको 27 लाख आइसी तिरेर त्यो जनता आएका चाहिँ पारिवारिक महिलाहरूले 27 लाख तिरेर त्यो आफ्नो अब गहनै फुकालेर त्यहाँ राखेर त के को बेमा जानु महिलाहरूको। अब चाहिँ त्यो लाएर जानलाई 27 लाख तिरेको छ। यो दर्दनाक अवस्था छ। यसले भोलि किन बिहे गर्न फेरि आउँछन् तिनीहरू त्यहाँ खर्च गर्न। ठुलो चाहिँ भारतको क्षेत्रको मान्छेहरू अहिले यहाँको सुविधा जे छ त्यो सुविधा अहिले भारतमा छैन। अब मैले खोलेर भन्नु परेन, सबैलाई थाहा छ। त्यसका लागि धेरै लस्कर यता आउने गरेका छन्, खर्च गर्ने गरेका छन्, धेरै व्यवसाय चलेका छ। त त्यसमा यस्ता चिजहरूले रोकेका छन्। बिहेबारीमा आउँदाखेरि भए जति खर्च गर्न नपाइने, करोडौँ खर्च गर्न आउँछ, अब आयो 4 लाख 3 लाखका कुरा, यो हुनु हुँदैन। यसमा खुल्ला रूप दिन सक्नुपर्छ। अब मौद्रिक उसमा गभर्नर सर नयाँ आउनु भएको छ, मलाई हामीले सबै अहिले आशावादी छौँ। अब आउने मौद्रिक नीतिले धेरै अर्थमा यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा धेरै महत्त्वपूर्ण काम गर्छ भन्ने कुरामा हामी आशावादी छौँ। अर्को बैठक अब हामी छलफल राख्ने कुरा राख्दै आज आमन्त्रित साथीहरूलाई मैले सर्वप्रथम सधन्यवाद, सम्पूर्ण आमन्त्रित ज्यूहरूलाई मैले चाहिँ बिदाई गरेँ। सधन्यवाद प्लिज।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।